गाइस, रोटी पकौडा हेरौँ है, समोसा।
यस्तो लैजानु न, यो।
मक्खन लाके छ है।
नमिसेको कलरमा जाने अहिलेको राम्रो यो लैजानु।
गाइस, चिया चाहिँ चप छ है, आलु चप।
तातो पानी एक कप, चिया।
यसलाई चाहिँ तताउनु पर्ने यहाँ। ओ, मछलीहरू रहेछ गाइस।
आइटम आइटम छ गाइस।
हामी चाहिँ भेज पऱ्यौँ होइन, तपाईँहरू आउनु सक्नुहुन्छ पोखरा लेक साइड। लेक साइडको रहेछ यता। 5 तोला सुन खस्यो अरे अङ्कल दाइ।
बोट?
बोटबाट खस्नेहरू।
छ।
ए, अँ।
छ।
त्यो बचाउने त दाइहरू होला होइन?
कसले निकाल्नुहुन्छ?
निक्लिन्छ, निक्लिन्छ।
निक्लिन्छ।
अब यो लाइफ ज्याकेटले तल जान दिँदैन, लाइन माथि निकाल्छ।
बचाउँछ। पौडी खेल्न आउनेलाई नि गाह्रो हुन्छ नि त परसम्म पुग्नु त यार।
अहिले 2 बजीतिर त्यहाँ एउटा मान्छे लडेको थियो बोटबाट।
ए, अँ।
रक्सी खाएको थियो।
ए।
त्यो लडाङ्गै झऱ्यो पानीमा। छेउमै थियो। यहाँ मेरो जुत्तै भिजेछ, अझै यहाँ निकाले।
तपाईँले निकाल्नु भएको? ए, 5 तोला सुन खस्ने चाहिँ कसको हो त्यो त? अनि सक्यो त अनि त्यो सुन खसेको त।
भित्रभित्र कस्तो रुयो होला होइन भुवन?
सुन खोज्ने, ए सुन चाहिँ के भएर खस्छ हौ? कानमा लाएर आएको हुँदैन, हातमा बोकेर कुद्छ हौ। दामी छैन त, यहाँ चाहिँ धेरै रेकर्ड छैन, मोबाइल खसेको, सुन झरेको।
दिदी अलि यता सर्नु, फेरि फेरि उता जानुभयो।
तपाईँ अलिकति सर्नु अरे।
उतै छेउमा जानुहोस्।
त्यो छेउमा जानु। गाइस, सुन लिएर चाहिँ नआउनु है, सुन मोबाइल पनि धेरै नखेलाउनु, झऱ्यो भने सक्यो क्या। 200 मिटर गहिरो छ भने, 200 मिटर भनेको 200 फिट भनेको त अनि आमामामा सानो होइन त, यहाँ त दुईवटा बासै जान्छ भने, दुईवटा तिनवटा बास।
200 फिट,
हेर त ऊ।
होसियार हौँ है गाइस, फेवा लेक आउँदा चाहिँ सानो गहिरो छैन त। ल गाइस, अब हामी चाहिँ राउन्डिङ हानिसकेर होटलतर्फ अब लाग्दैछौँ है। होटलमा भेट्नेछौँ तपाईँहरूलाई। स्वागत छ गाइस फेरि पनि आजको नयाँ ब्लगमा। आज चाहिँ हामी पोखरा जाँदैछौँ होइन, पोखरा ब्लग आउँछ है गाइस, हेरिदिनु होला लास्टसम्म। गाइस दुधवाला आयो है, ठ्याक्क जाने बेला दुधवाला आयो। ल भएन, यतातिर गाइस हाम्रो अस्तिकै गाडी स्कोर्पियो, अस्तिको दाइको स्याटर लगाएर हाम्रो आइसका जानु नपाएर अलिक निराश निराश छ, अर्को पालि जानुपर्छ स्याटर लगाएर।
यो यहाँबाट पानी पर्दा पनि जान्छ, गाडी उबाट जान्छु माथिबाट, बाइकबाट जान्छु क्या मान्छे उज्यालो।
यहीँबाट जाने हो।
त्यही
यो पानी पर्छ
यहाँबाट।
आयो पेलेको चोक अमिलो आयो कागती एक पोका 100 आयो पेलेको चोक अमिलो आयो कागती एक पोका 100 आयो पेलेको चोक अमिलो कागती एक पोका 100 आयो पेलेको चोक अमिलो आयो कागती।
आयो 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 खाना आयो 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 खाना गाइस, खाना आयो खाना आयो। चम्ची चाहिँ तान ल्याउनु पर्छ गाइस। खाना आयो खाना आयो। आइटम चाहिँ हेरौँ न गाइस, पापड, साग, अचार, अमिलो। यो है गाइस, खाना थपेको अवस्था गाइस, खाना थपेको अवस्था। थप्ने मान्छे दाल पनि हो। थपौँ गाइस, थपौँ थपौँ, हान्नुपर्छ दह्रो। होटल रितम गाइस। गाइस चटपटे खान आउनु होला, चटपटे खानु एकदम मलाई मार्के।
कति थोरै।
मलाई मार्के गाइस चटपटे खान अङ्कलकोमा आउनु है। ल है गाइस, अब हामी चाहिँ होटलतिर छौँ है। होटलतर्फ आजको यात्रा। अब पोखरा चाहिँ भोलि होइन, आजको लागि चाहिँ होटलतिर बास बस्यो है गाइस। होटलको भ्यू देखाउँछु तपाईँहरूलाई। ल छ है ठाउँहरू सर्ट लगाएर। गाइस हाम्रो रुम चाहिँ यो है, हाम्रो सुत्ने रुम चाहिँ सर्ट लगाएर यहाँ रहेछ। आजको नाइट सिफ्ट यहाँ है। ल मिलन बाबु ल्यान्डिङ हो गलेर आज फाक यो टुमारो मासी छ। आज गलेर फाक भयो नि हौ। सुटुनी टुमारो हो मामा।
म त सातकोटा भनेको रहेछ, मलाई सातकोटा।
मर्निङ गाइस, अब हामी चाहिँ उठिसक्यौँ होइन। अब हाम्रो यात्रातर्फ लाग्दैछौँ पोखरा मन्दिर। मर्निङ गाइस चाहिँ उठ्यौँ है हामी चाहिँ। अब हाम्रो यात्रातिर लागिन्छ guys. See you in temple. ल है गाइस, लाग्यो है अब मन्दिरतर्फ। यत्रो उकालो छ है, रोडै रोड हुँदै जाँदैछौँ हामी चाहिँ हिँड्दै। भ्यूहरू चाहिँ यस्तो छ है गाइस, पुरा हुस्सु लागिरहेको छ यता टनाटन। ल है गाइस, परेवा पनि बोकी अब उडाउनुपर्छ यसलाई। यो चाहिँ अङ्कलको पूजा गर्ने बेच्नको लागि आइटमहरू रहेछ। टक्क अब चढ्नुपर्छ मन्दिरमाथि। जाम जाम जाम। अब हामी चढ्छौँ है त। है गाइस, अब चढ्यौँ है हामी।
गाइस, यता चाहिँ जुत्ता निकाल्ने ठाउँ रहेछ होइन। अब यताबाट चाहिँ भित्र पस्नुपर्ने रहेछ। जुत्ता निकालिकन भित्र छिर्ने गेट है गाइस।
मेगा पेले
गाइस, यता चाहिँ अब पुजारीतिर
सबैजनाले नि पानीको पूजा हुँदाखेरि मनबाट भनिदिनु ल,
नानीको बोलीको लागि यता गर्दैछ सामिरा
सामिरा देवता चाहिँ खोलिदिनु। समिरा पेले गुरुङको यो ढोरबाराही देवी मन्दिरमा हामीले गरेको भाकल पुरा होस्।
बोली अहिले।
ढोरबाराही माता देवीले चाहिँ
गाइस, यो चाहिँ धार्मिक ठाउँ रहेको छ। यहाँ चाहिँ त्यो पानीले सम्हालेर यता आउँछ, त्यसको चाहिँ वाक्य सिधिया फर्किनु छ।
जे सक्छौँ जति सक्छौँ सहयोग गरौँ। ढोरबाराही भित्रको धार्मिक पर्यटनको क्षेत्रमा योगदान गरौँ भन्ने अभियानका साथ हामी निरन्तर लागि परिरहेका छौँ। विभिन्न क्षेत्रबाट विभिन्न मनोकामना सफल धार्मिक उद्देश्यले यस मन्दिरमा, मन्दिर परिसरमा पाल्नुभएका भक्तजनहरूले यहाँहरूले दान गर्न सक्नुहुनेछ।
गाइस, यता चाहिँ धुपहरू चढाउने ठाउँ है। बाहिर जाने ठाउँ चाहिँ यताबाट रहेको छ गाइस। त्यो घन्टीहरू छ है यहाँ। बाहिर निस्किने ठाउँ रहेको छ गाइस। घन्टी बजाउँदै जाने ठाउँ। बहुत माग्ने छ भएर। बाहिर निस्क्यौँ है त हामी चाहिँ। बाहिर निस्क्यौँ गाइस ढोरबाराहीमा।
दामी आशीर्वाद दिनु।
ल तपाईँ राई हो, ल जाम्पा ल ओ राम्रो राम्रो राम्रो
राई साम्पाङ। सफल युट्युबर।
माइको जागिरी मागे जागिर, व्यापार मागे व्यापार मागे व्यापार, धन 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 खेती खेती पोखरा पर्ने कुरा दिनु, मन धन पुरा पोखरा के अरे सञ्चालन नौ गर अन्नपूर्ण रक्षा गर। आज सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, पञ्चमी
ल।
खुला होस्। मलाई लागेको पुरा पुस। ल ल नाम भन्नुहोस्।
सबै मोहन साम्पाङ।
ल जाउँ भाउ राम्रो सबै होस्। ल भन्नुहोस्।
ल ल
ओके, thank you. ल ओ thank you.
ल।
ल
नानीलाई पनि लगाइदिने।
राम्रो बोली पुत्र बाबुमा भकुल भकुल सही कुरो होस्।
न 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
यता नानी, यता यता यता।
न न न good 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 good.
बोली फुटो राम्रो भकुल फुटो। ल ल भक्ति भने राम्रो धेरै पढ्नु ज्ञानी हुनु।
कसरी पो दिनुभयो नाना यो? 200? 500 हान्छ हौ यो। 500 550।
महँगो। के हो यसको विशेषता आशिष भन्नु त?
यो भनेको हाम्रो करेज, आँट अनि एउटा यो चाहिँ भनेपछि हामीले यसलाई के मान्नु पर्यो भने यसको जस्तो हामीसँग करेज आँट अथवा साहस हुनु पर्यो।
सात घोडाको
यो साहसको प्रतीक मान्छ यसलाई, बाँस भन्छ यसलाई साहस।
विशेषता चाहिँ त्यो रहेछ है,
अनि यो सातवटा फेरि 7 नम्बर लकी नम्बर हो, सातवटा घोडाको।
लक्की हो। आमा 3D रहेछ क्या, लक्की नम्बर
सबै सात हुन्छ, सात फेरो हुन्छ, सात डाँडा हुन्छ, सात खोला हुन्छ, सात बाटो हुन्छ, सात जन्म हुन्छ, सात जुनी हुन्छ, सात भनेको।
7 भनेको त लक्की हो नि त। सु
त्यसैले मेरो नाम पनि सातवटा अक्षरको छ।
समिरा होइन है,
समीरालाई चिन्नु पऱ्यो नि।
हिँड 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 समिरा हिँड। ल गाइस, अब हामी चाहिँ पोखरातर्फ लाग्यौँ है, फेवा लेकतिर गाइस। फेवा सकेर आइन्छ गाइस, चल्दी बल्दी छ है एकदम। पोखरामा चाहिँ एकदम भिड छ। यो चाहिँ खैरेहरूको नि लाइन छ, खैरेहरू अघि गइसक्यो होइन, अहिले त्यहाँ खैरेहरू लेकमा देखाउँछु म, लेक साइडमा खैरेहरू देखाउँछु गाइस म। हेरौँ गाइस, खैरे दाइ भन्दा भन्दै आउनुभयो होइन। हेलो, thanks man. 1250 रहेछ यो चाहिँ, एकदम सस्तो। आउनु होला पोखरा फेवा साइड लागेकोमा।
ट्र्याक चाहिँ कति हो?
यता 1500मा रहेछ गाइस, एकदम सस्तो मूल्यमा। ल है गाइस, तयारी भयो है अब नौकातिर खेल्न, नौका खेल्न। लाइफ ज्याकेट लगायो सबैजनाले लगायो होइन। अब हाम्रो नाउतिर सवार हुनेछौँ। भ्यू छ यो चाहिँ पोखरा लेक भ्यू गाइस, हेर्नु सक्नुहुन्छ। टनाटन मान्छेको भिड।
चढ्यो है, चढ्यो चढ्यो।
यो नानीलाई पनि बिचमा बसाल्नु न,
फेवा लेकतिर चढियो चढियो है, नजरा हेर्नु गाइस, नजरा
नानीलाई बिचतिर। होइन होइन, यो नानीलाई
नजरा हेर्नु गाइस फेवा लेकको।
सिटको बिचमा, सिटको बिचमा यतापट्टि। होइन होइन, त्यही सिटमा बस्दा हुन्थ्यो, यतापट्टि सेन्टरमा बसालिदिँदा हुन्थ्यो कि
ए ए आयो त कपेरा,
सेन्टरमा, सेन्टरमा हो त्यहाँ।
ए भयो, एकदम दामी भएको छ होइन आज पोखराको फेवा लेक आएर
मन्दिर जानुहुन्छ?
नजरा चाहिँ
हजुर,
हेर्नु है त भ्यूहरू।
जाने? ल ल।
तपाईँहरूलाई अगाडिको भ्यू पनि देखाउँछ गाइस, हेर्नु है अगाडिको भ्यू हेर्नु है गाइस, दामी छ है भ्यू चाहिँ,
अहिले चल्यो भने चाहिँ पुका खान्छ नि फेरि। चल्यो कि भाटा खाइहाल्नु।
बबाल छ है भ्यू गाइस।
उयो हेर्न परेको काग। ए काग अरे उयो परेवा।
अरू मान्छे पनि पुरा सेल्फी हान्दैछ गाइस, यता सेल्फी हान्दैछ गाइस उता गाइस। अब हामी मन्दिरतिर जान्छौँ है। ल गाइस, अब हामी चाहिँ हाम्रो मन्दिरतर्फ लाग्यौँ है।
त्यही त मैले भनेको, एकछिन उहाँहरूलाई देखाइदिइहाल्ने हो।
त्यो तालबाराही मन्दिर रहेछ है गाइस,
उयो मन्दिर खुला छ कि छैन? सुइँ नानीलाई लानु त, नानीहरूलाई चक्काइहाल्ने हो।
मन्दिरतिर जानुपर्छ। यता मन्दिर पनि रहेछ होइन। सिमो
तालबारी मन्दिर हो कि त्यहाँ जानु, नानीलाई सिधा लानु हुन्छ कि छैन गोती लानु।
यहाँ चाहिँ अगाडि चाहिँ मन्दिर रहेछ होइन, म तपाईँहरूलाई देखाउँछु है।
मन्दिर चाहिँ अगाडि रहेछ है गाइस, देख्नु होला नि।
टिका बाईमा पनि ल्याउनु।
अगाडि रहेछ मन्दिर चाहिँ गाइस। गाइस हेर्नु है मुङ्ग्रे माछा। यहाँ त फिसिङ रड हान्ने जस्तो छ नि हौ ठाउँ त। माछा मार्नु छ भने चाहिँ आउनु होला है। माछा त यहाँ छ नि हौ। यस्तो छ है चलफल पोखराको, पोखरा फेवालेको चलफल। फेवालेको चलफल यस्तो छ है। यो बढी फेवातालमा साइली डुङ्गा।
अलिक छेउमै बस्दा हुन्छ है दिदी।
ए हुन्छ, जानु। मूल्य ढुङ्गाहरू रहेछ गाइस।
भाइ।
ल गाइस, हामी चाहिँ रुम आइसकिसक्यौँ है। रुम रुम आयौँ है गाइस, रुम रुम सर्ट लगाएर यता छ है गाइस। ल है गाइस, यता चाहिँ लेडिज रुम छ है।
ल है गाइस, ल है गाइस।
हाम्रो मम्मी चाहिँ गलेर यता सुतिसक्नु भयो। आयो अर्ग्यानिक पानी आयो, अर्ग्यानिक खाना र अर्ग्यानिक पानी। ल मिलन मुलाले आयो, दादा दादाले दिनुभयो।
चिची आउनु टाइम लाग्छ।
अर्ग्यानिक खाना, अर्ग्यानिक अर्ग्यानिक आयो, अर्ग्यानिक गाइस। यसलाई बिचमा हालिदिनु क्या यस्तरी। किराँत लिपिको जाँदैछ यता।
ल मैले यो दल लाएँ नि।
यो हो क्या किराँत लिपिको किराँती।
के हो, मैले कुम्लाएँ लाउँदै लाएँ त क्या।
ल है गाइस, अब जान्छ
हुन्छ थप्दा हुन्छ।
पोखराको पारादिसो चल्ली फल्ली चाहिँ यस्तो छ है। मान्छेहरू चाहिँ यस्तो छ है गाइस। आगोवाला पान हेरौँ है गाइस, आगोवाला पान। आयो आगोवाला पान खायो आगोसँग। ए खायो रान्जो खायो किराँती। ल गाइस, पोखरेली नजारा हेर्नु यता बुद्धहरू होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ।
यता चाहिँ छ, हामी चाहिँ स्ट्रिटमा हिँड्दैछौँ होइन गाइस। यतापट्टि चाहिँ छ है नजराहरू, आइटमहरू केही किन्नु सक्नुहुन्छ यता आउनु होला होइन गाइस। तपाईँलाई म अब लेक साइडतिर लान्छु, नाइटको लेक साइड गाइस, नाइट भ्यू हेरौँ। यता चाहिँ सामानहरू टन्नै छ है आइटमहरू गाइस, बबाल छ है ठाउँ चाहिँ एकदम। नेपाल चाहिँ पुरा यो चाहिँ विदेशै जस्तो छ है पोखरा भनेको चाहिँ यस्तो होइन गाइस।
केटीहरू चाहिँ कहाँ पुग्यो?
हेरौँ डिपार्टमेन्ट स्टोर, यो चाहिँ पोखराको। हेरौँ न गाइस के के पाउँदो रहेछ है माथि। तपाईँको आइटमहरू हेरौँ त, आइटमको बियरहरू छ तपाईँको, यहाँ चाइनिज चाउचाउ छ, कुरमुरे छ होइन। एकदम यो चाहिँ सानो डिपार्टमेन्ट रहेछ होइन, नानीहरूको लागि जस्तो भयो तपाईँको
हुन्छ कि हुँदैन? हुन्छ नि होइन? हाम्रो उतातिर पूर्वतिर टन्न पाइन्छ क्या बच्चाले फेरि।
भुजियाहरू भयो,
बटलमा राम्रो बटल हुन्छ क्या।
पिनट्सहरू भयो गाइस, हेरौँ त तेलहरू भयो, हनी बी मौरीको महहरू पनि छ है गाइस, हनी डाबर है किन्न सक्नुहुन्छ एकदम। यता चाहिँ छोटो मिठो सानो ठिक्कको स्टोर छ है पोखरा डिपार्टमेन्ट। चक्लेटहरू छ है गाइस, यता चक्लेटहरू हेरौँ, क्याडबरीहरू हेरौँ गाइस। यसको आमा 425 छ है गाइस, यतिर 425। कुन खाने त गाइस, कुन खाने, कुन ल्याइदिउँ भनौँ है, कुन ल्याइदिउँ, सबै गिफ्ट ल्याइदिन्छ है गाइस। यतापट्टि छ लक्सहरू भयो, छोटो लगाएर तपाईँको। यतापट्टि चाहिँ भयो स्याम्पूहरू, आइटम आइटम छ। यता भने कुरमुरेहरू भयो तपाईँको करेन्ट गाइस। यो चाहिँ केएफसी रेस्टुरेन्ट है पोखराको गाइस, पोखरा लेक साइडको नाइट भ्यू है गाइस। यो चाहिँ बत्तीहरूले यो चाहिँ नाइट भ्यू है गाइस। आयो यता एउटा पानीपुरी, कस्तो छ हौ यहाँको पानीपुरी भन? ए एउटा चाहिँ चाख दिनु पऱ्यो म, कस्तो रहेछ हुन्छ ल एउटा चाख दिन्छु त, कस्तो रहेछ गाइस? एकदम बबाल रहेछ पानीपुरी चाहिँ, दामी छ है। मटका चाय हेर्नु है, मटका चाय,
उसले बुलु कुम्लेको बनाइदेऊ न झन्,
म मटका चाय हान्छु है गाइस, कस्तो हुँदो रहेछ मटका चाय। गाइस मटका चाय यो चाहिँ म चाख्छु कस्तो छ है।
मटका चिया
पानी हुन्छ त दुधको चियामा।
अलिकति डिफ्रेन्ट चाहिँ रहेछ अरू चाय भन्दा,
त्यही भएर त 100 रुपियाँ पनि अनि नबुझ्नेले 100 रुपियाँ महँगो भयो भन्छ।
थोरै थोरै
किन 100 रुपियाँ चाहिँ के भएर भएको अरे दिदी?
यो मड्का चाहिँ हो नि त, दुधको मात्रै हो यसको, अनि मसलाहरू नै छुट्टै छुट्टै हुन्छ।
हजुर हजुर।
त्यहाँमाथि कपलाई
ए यसमा चिजहरू बढी भएर हो?
हजुर पानी हालेको हुन्न, मसलाहरू छुट्टै हुन्छ।
ए हजुर।
अनि फेरि यो कपलाई महँगो पर्छ, 15 रुपियाँ त कप।
अनि नि जुन तपाईँहरूले यो जुन यो मड्का भन्ने जुन भाँडो, यो ग्लासहरू, माटोको ग्लास त्यहाँ डुबाउँदै हुनुहुन्छ नि, त्यसमा अनि त्यसको माटोहरू त्यसमा आउँदैन त?
हजुर, माटो त त्यहाँ पोलिएको हुन्न हुन्न नि, मड्का मात्रै हो पोल्ने।
माटो मात्रै पोल्ने हो।
हजुर, माटो आउँदैन कि,
माटो आउँदैन।
माटो भाँडामा आउँदैन।
यो एउटै आउँदैन भनेर प्रुफ पनि भइसकेको है माटो।
माटो त आउँदैन कि,
त्यहाँ दिनु पर्दैन नि।
यस्तो रहेछ यसको खासियत।
अब यो जुन खाइसकेकोलाई चाहिँ के गर्नु पर्यो? धोएर फेरि अर्को यसलाई पोलेर डुबाउनु पर्यो?
यो युज हुँदैन, अब फालिदिने हो, फालिदिने, त्यही भएर महँगो पर्ने हो कि।
ए कुरा त्यसो हो।
एकपल्ट युज भइसकेपछि यो
अब यो ग्लास फेरि युज भएन।
नै भएन।
ए।
गाइस हेर्नु है, यता चाहिँ फेवा प्याराडाइज रेस्टुरेन्ट रहेको छ, Fewa paradise restaurant Pokhara lake साइडको छेउ। एकदम बबाल छ है, तपाईँलाई यहाँको भ्यू देखाउँछु म सर्ट लगाएर। बबाल छ है तपाईँको नाइट भ्यूहरू भने त ठक्क बस्नेदेखि लिएर होइन आउनु सक्नुहुन्छ है गाइस। एकदम चिल छ है गाइस, एकदम चिल।
आउनु सक्नुहुन्छ है गाइस, एकदम चिल छ है, चिल। तपाईँ गर्लफ्रेन्डहरूसँग लिएर आउनु सक्नुहुन्छ, एकदम बस्ने ठाउँ पनि बबाल बबाल छ होइन। तपाईँ कहाँ बस्नुहुन्छ, एकदम चुन चुन के छ गाइस, चुन चुन के। आउनु है त गाइस, यदि इन्ट्रेस्ट छ भने कपालहरू आउनु होला यहाँ भिजिट गर्नुको लागि, बबाल छ है। फेवा लेक साइड, झिलिमिली जिल्ला, ठक्क फुलहरू पनि छ होइन, यस्तो छैन हजुर, आउनु है फेवा प्याराडाइज रेस्टुरेन्टमा सट्ट लाएर। ओ मछलीहरू रहेछ गाइस,
आइटम आइटम छ गाइस।
हामी चाहिँ भेज पऱ्यौँ होइन, तपाईँहरू आउनु सक्नुहुन्छ। Pokhara lake side club 16, the longest bar club 16 of Pokhara छ है गाइस।
लङ्गेस्ट बार होइन यो।
एकदम यहाँ चाहिँ खैरेदेखि लिएर कालेदेखि लिएर गोरेदेखि लिएर टाकटुक कचार कुचुर, भित्रको नजारा पनि हेर्नु है। अनकी बार अरे गाइस, चाइनिज माउन्टेनहरू, पोखरा वेलनेस स्पा रहेछ गाइस। यता यहाँ चाहिँ बोटहरू रहेछ है पुरा लेक साइडको लागि। यता चिकन तन्दुरी म्यानको चलपल त कति हो कति गाइस, आइटम आइटम गल्ली गल्लीमै गाइस। यहाँ त देखाइसकिँदैन क्या गाइस एउटा भिडियोमा, तपाईँहरू खुद आएर घुम्नु क्या पोखरा। ल है त गाइस, फाइनली अब हामी चाहिँ हाम्रो रुमतिर आइसकेको छौँ होइन। आज पोखराको सबै 9 भ्लग, बिहान भ्लग, सबै भ्लग टाकटुक फर्स्टदेखि लिएर लास्टसम्म यहीँ इन्ड गर्नु चाहन्छौँ होइन। नेक्स्ट भ्लगको लागि पर्खिँदै गर्नु होला। त्यतिन्जेलसम्म सिरोक ओढेर मेरो भिडियो हेर्नु होला। Bye bye, tata.
Good bye.
ए।